नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम चक्रव्यूहमा। म नवराज धानुक। पछिल्लो विकसित घटनाक्रमले यतिखेर नेपाली कङ्ग्रेसलाई भने लटरी परेको छ। विशेषतः अदालतको परमादेशपछि नेपाली जनताले प्रतिपक्षमा बस्ने एउटा स्पष्ट जनमत दिएको पार्टी अङ्कगणित र अदालतको फैसलाले भने नेपाली कङ्ग्रेस सत्ताको बागडोर सम्हाल्न अपर्च्युनिटी पाएको छ। यस्तो परिस्थितिमा नेपाली कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाको कार्यकाल के हुन्छ त्यो भविष्यमा गुण र दोषको आधारमा समीक्षा गर्नेछौँ। तर यतिखेर नेपाली कङ्ग्रेस एकातिर सत्ताको बागडोर सम्हालिरहँदा विपक्षी गठबन्धनलाई पनि सरकारमा मिलाएर लग्नुपर्ने परिस्थिति त अर्कोतिर आफैलाई लागेको महाकुम्भ मेला जस्तो देखिने नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेस जनहरूका लागि महाधिवेशन भाद्र 16 देखि 19 गतेको तिथिमिति तय छ। यस्तो परिस्थितिमा नेपाली कङ्ग्रेसले सरकार चलाउनु पर्ने चुनौती त अर्कोतिर पार्टीलाई पनि लोकतान्त्रिक विधि प्रक्रिया र कानुन सम्मत रूपले यो महाधिवेशन गर्नुपर्ने संवैधानिक जटिलताको बीचबाट नेपाली कङ्ग्रेसभित्र यतिखेर सभापति त्यसैगरी पदाधिकारीहरूमा दौडधुपहरू भएका छन्, अर्थात् महत्वाकांक्षी आकांक्षीहरू धेरै देखिएका छन्। यो आकांक्षीहरूका बीचबाट साँच्चीकै युवा पुस्ताले के अबको पुस्तान्तरण गर्न सक्छ त? यी अहिलेका नेताहरूलाई उहाँहरूले यसरी काँधमा बोकिरहँदा के उहाँहरूको विरुद्ध या उहाँहरूको विकल्पको रूपमा नयाँ पुस्तालाई उम्मेदवारी दिन सक्ने सम्भावना छ कि छैन? नेपाली कङ्ग्रेस यो देशको लामो इतिहास बोकेको पार्टीभित्र लोकतान्त्रिक अभ्यासको परिपाटी अन्तर्गत अहिले देखिएका आकांक्षीहरूले के साँच्चीकै नेपाली कङ्ग्रेसलाई अब आउने नयाँ नेतृत्व या अहिलेकै नेतृत्वले यदि फेरि बाजी मार्यो भने नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्ला? यिनै विषय प्रसङ्ग र विकसित घटनाक्रमसँगै नेपाली कङ्ग्रेससँग देखिएका चुनौती र अवसर के हुन सक्छन् भन्ने विषय प्रसङ्गमा आज कुराकानी गर्दैछौँ। हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रभावशाली नेता धनराज गुरुङ आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, welcome, यहाँलाई स्वागत छ गुरुङजी।
धन्यवाद छ नवराजजी,
आराम हुनुहुन्छ?
ठिकै छु।
नेपाली कङ्ग्रेसलाई मैले पृष्ठभूमिमा भने जस्तै इतिहासले एउटा परिस्थितिमा प्रतिपक्षमा बस्ने जनताको जनमत थियो, तर अङ्कगणित र परमादेशले लटरी लागे जस्तो अर्थात् एउटा चिट्टा परे जस्तो भयो र सत्तामा फेरि नचाहँदा नचाहँदै पनि परिस्थितिले नेपाली कङ्ग्रेसलाई सत्ता दिनुपर्ने परिस्थिति आयो। यसको पछाडि नेपाली कङ्ग्रेसका प्रति अन्य दलहरूले देखाएको सहानुभूति हो कि यो घटनाक्रमले चाहिँ उब्जाएको या एक किसिमको परिस्थिति सिर्जना गरेपछि नेपाली कङ्ग्रेसले यसका लागि आफू चाहिँ अग्रसर भएको?
नवराजजी, यो चाहिँ नि वास्तवमा अरू दलले देखाएको सहानुभूति मलाई लाग्दैन। यो बाध्यतात्मक परिस्थिति यसरी सिर्जना भएर आयो। तपाईँले जनादेश जनादेश भन्नुभयो नि, जनादेशको भारी बोक्नै सकेनन् केपी ओलीले। केपी ओलीले झन्डै झन्डै दुई तिहाईको जुन जनादेश प्राप्त गरेको थियो, त्यो दुई तिहाईको भारी यति गरुङ्गो भयो, उहाँको बुद्धि विवेकले भ्याउँदै भ्याएन, त्यो भारी बोक्नै सक्नु भएन। उहाँलाई के भयो भन्दाखेरि एउटा घमण्ड पनि, मसँग यति धेरै जनमत छ, झन्डै दुई तिहाईको जनमत छ भन्ने उहाँलाई त्यो एउटा घमण्ड पनि चढ्यो। उहाँको अहम, त्यो अहमले बिस्तारै बिस्तारै त्यो उहाँभित्र बढ्दै गएको अहमताको जरो यति धेरै फैलियो कि उहाँको नसा नसामा फैलियो। त्यसपछि उहाँको मानसपटलले काम गर्नै छोड्यो। कुन ठिक हो कुन बेठिक हो भन्ने नै उहाँले ठम्याउन छाड्नुभयो, संविधानलाई चिन्न छाड्नुभयो। मुख्य कुरो जतिसुकै तपाईँले टाउको गन्ध झन्डै दुई तिहाई नै भनिराखेका छौँ, जतिसुकै ठुलो पार्टी बने पनि त्यो पार्टीले संविधानभित्रै रहेर काम गर्नुपर्ने हो। तर उहाँले संविधानलाई चिन्न छाड्नुभयो। I am the state, म नै राज्य हुँ, म नै कानुन हुँ भनेर उहाँले जुन दम्भ अहम चाहिँ नि देखाउनु भयो, त्यसले मलाई लाग्छ उहाँ चाहिँ नि ले त्यो भारी थेग्न नसकेको त्यो उपज हो, यो त्यो बाई प्रोडक्ट हो भन्ने मलाई लाग्छ। त्यसैले चाहिँ नि हामीले सोचेकै थिएनौँ कि काङ्ग्रेसले यो 5 वर्ष हामी आफैले भनिरहेका थियौँ हामी प्रतिपक्षी दल हौँ, त्यही भूमिकामा बस्छौँ। स्वयं वर्तमान प्रधानमन्त्री हाम्रो सभापतिजीले पनि चाहिँ नि हामी प्रतिपक्षमै बस्छौँ भनेर पटक पटक भन्नुभयो। तर परिस्थिति मैले अघि नै भनिसकेँ कि यो चाहिने केपी ओलीको अकर्मण्यता, अहमता, दम्भ, जे भन्नुहोस्, घमण्ड जे भन्नुहोस्, यसको परिणामले हामीलाई यहाँसम्म पुर्याइदियो।
तर उहाँहरूको आरोप के छ भने हाम्रा सदस्य त एक त उहाँहरूलाई चोर्नुभयो, एउटा आरोप है, आरोप आज खण्डन पनि गर्नुहोस् धनराज गुरुङजी। अर्कोतिर अदालतको परमादेश भने त यो त टीका लगाएको जस्तो पो भयो त, कानुनको व्याख्या नै गलत तरिकाले गर्ने, अदालतले बनाएको प्रधानमन्त्री पनि अब नमानी त सुख छैन, तर आलोचना र एक किसिमको टीका टिप्पणी चाहिँ उहाँहरूले गरिरहनु भएको छ। यो जनताको म्यान्डेट भन्दा अदालतको परमादेशले बनेको पो हो भन्नुहुन्छ उहाँहरूले।
उहाँहरूको अझै पनि त्यो के भन्दाखेरि यो चाहिँ नि अल्पज्ञानको यो भनाइ हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि कि संविधानमा प्रष्ट छ 76 को उपधारा 5, उपधारा 5 मा बहुमत छ भन्ने आधार देखाउने हो। त्यो आधार कसले देखायो भन्दाखेरि अहिलेको वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले, होइन? हामीले के चोर्न गएका हौँ? त्यो त होइन। एमालेको सांसद कोही चोरिएको हो र? होइन। जब संविधान नै च्याचुत पारे मध्यरातमा बसेर के तत्कालीन प्रधानमन्त्री केपी ओली अर्थात् निवर्तमान प्रधानमन्त्री केपी ओली र महामहिम राष्ट्रपति दुईजना मिलेर धुजा धुजा पार्न लाग्या संविधान हो, यो संविधान च्यात्न पाइन्न भनेर उहाँकै पार्टीभित्रबाट सम्झिनुहोस् त एकपल्ट, प्रचण्ड, माधव नेपालहरू र केपी ओली एउटै पार्टीमा थिएनन्। नेपाल कम्युनिस्ट पार्टी गठन गरे त हो त, तर त्यो चाहिँ नि भरिएको गाग्री बोकेर हिँड्न जान्नुपर्छ। भरिएको गाग्री बोकेर हिँड्न जानिएन भने, बिचैमा लड्यो भने पानी त पोखिन्छ नि त। हो, आफू पानी पोखाउने होइन, अनि त्यसपछि काङ्ग्रेसलाई दोष दिने, यो चाहिँ नि हाम्रो सांसद चोर्या हो कि माधव नेपाललाई हामीले माधव नेपालहरूलाई चोर्नुपर्छ, उहाँहरूको बुद्धि विवेक छैन र? छ नि। हो, त्यो उहाँले के प्रयोग गर्नुभयो भने ओली सरकारको दम्भका विरुद्धमा, अहमताका विरुद्धमा, घमण्डका विरुद्धमा स्वयं त्यही पार्टीको नेकपा एमाले भित्रैका नेता माधव कुमार नेपालहरूले कि त्यो अधिकार प्रयोग गर्नुभयो? उपधारा 5, 76 को उपधारा 5 प्रयोग गर्नुभयो, हामीले चोर्या होइन। यो कुरा प्रश्न भन्नुपर्छ, नम्बर 1। नम्बर 2, तपाईँले भन्नुभयो नि यो त परमादेश यो त अदालतले पो नियुक्ति गरिदिया, त्यसो होइन।
हो,
संविधानको व्याख्या कसले गर्ने? कि मैले गर्ने हो, तपाईँले गर्ने हो? यही ओली, स्वयं ओलीले हस्ताक्षर गरेको संविधान हो यो। संविधानले के भन्छ त भन्दा संविधानको व्याख्या गर्ने अधिकार अदालतलाई दिन्छ, दिएको छ। त्यसो भइसकेपछि अदालतले व्याख्या गरिसकेपछि अनि परमादेशले हाम्रो जनादेश भारी बोक्न नि नसक्ने होइन, राम्रोसँग बोक्न नसक्ने। अनि त्यसपछि यो चाहिँ नि शब्द के अरे यो अदालतले परमादेश जारी गर्यो आफ्नो ठाउँमा छ, तर जनादेश भने के टाउको गर्ने होइन? परमादेशले के त्यस टाउको नगर्निकन चाहिँ नि दिया हो यो परमादेश? 146 जना सांसद आफै अदालतमा सशरीर उपस्थित भएर र न्यायालयले पनि के गरिरहेको छ भन्दाखेरि कि सबैको भिजुअल फोटो खिचे होइन, भिजुअल खिचेर राखेको छ। त्यो रिट निवेदन हो। 146 जना सांसदहरू उपस्थित भएर रिट निवेदन दिया हो। त्यो के जनादेश होइन? ती मान्छेहरू जनताबाट चुनिएर आएको।
किन भन्नुभयो त प्रधानमन्त्रीले मसँग जनादेश छ तर उहाँहरू परमादेशको हो भनेर?
पाउनुहोस्, त्यो कसले भने?
ओलीजीले।
ओलीजीको मानसिक एकपल्ट मानसिक स्थिति हेर्नुपर्छ। मेरो विनम्र साथ अनुरोध हो यो। किन भन्दाखेरि उहाँको बोलीको ठेगान छैन आजभोलि। कहिले चाहिँ नि तपाईँ केही दिन यता हेर्नुहोस् त, माधव नेपाललाई के मलाई चाहिँ नि बौला कुकुरले टोकेको छ प्रधानमन्त्री बनाउने एक यसो भन्नुभयो। यति घन्टाभित्र चाहिँ नि अब यिनीहरूलाई कारवाही गर्छु त्यसो नि भन्नुभयो। अनि बालकोट पुगेर लाल गद्दार हो माधव नेपाल भन्नुभयो।
अनि यिनलाई कारवाही गरिहाल्छु भनेर 22 जनालाई स्पष्टीकरण सोध्नुभयो। स्पष्टीकरण सोध्या भोलिपल्ट के भन्छन् फेरि तिनै ओली, मैले आम माफी पो दिइदिएँ त। यो सिरिज हेर्नुहोस् त कसरी आइरहेछ, उहाँको बोलीको उतार चढाव हेर्दाखेरि उहाँको मानसिक सन्तुलन पनि उतार चढाव भइरहेछ भन्ने मलाई लाग्छ।
खै ठिक छ, उहाँलाई तपाईँको सुझाव।
त्यसैले ओलीको बोलीको बारेमा म धेरै टीका टिप्पणी गर्नु आवश्यक छैन।
अहिले मलाई एउटा कुरा भन्नुहोस् त, बाहिर देखिएको विषय र तपाईँले पनि एनालाइसिस गरेको विषय, कम्युनिस्टहरूको घर झगडा, कम्युनिस्टहरूको लडाइँको फाइदा कङ्ग्रेसलाई मिल्यो कि मिलेन? To be honest,
घर झगडा ओलीको कारणले भयो, सुरु भयो। निश्चित रूपमा घर झगडा मैले भने नि, घर झगडा चाहिँ नि मिलाएर बस्न नसकेपछि चाहिँ नि छिमेकी कहाँलाई चाहिँ हार गुहार गरेर लो चाहिँ नि कम्तीमा पनि यो हाम्रो झगडाले गर्दाखेरि यो सबै बर्बाद गरिदिनु भएन। एउटा मूर्ख मान्छेको कारणले गर्दाखेरि हामीले दुःख पायौँ, त्यसैले यो मूर्ख मान्छेलाई ठेगान लाउनु पर्यो भन्न अनुरोध गरेपछि यो परिस्थिति सिर्जना भयो। त्यसैले तपाईँले ठ्याक्कै शब्द म भन्नुपर्दाखेरि कम्युनिस्टहरूको कम्युनिस्ट पार्टीभित्र जुन झगडा मच्चियो र झगडा पछाडि धेरै कारणहरू छन्, मैले अघि नै भनिसकेँ। ओलीको दम्भ नै हो प्रमुख कारण भने, फेरि यसमा दुई मत छैन। ओलीको दम्भ, ओलीको अहङ्कार, ओलीको चाहिने अहमता, ओलीको घमण्डा, यी सबै कारणले गर्दा त्यो घरभित्र लथालिङ्ग भएकै हो। त्यसमा चाहिने स्वाभाविक रूपमा, त्यही त स्वाभाविक रूपमा मैले भने नि, स्वाभाविक रूपमा यसले काङ्ग्रेसलाई सत्तामा पुर्यायो।
त्यसको बेनिफिट अहिले नेपाली कङ्ग्रेसलाई मिल्यो होइन? कङ्ग्रेसका अन्तिम प्रधानमन्त्री शेरबहादुर देउवा भन्नुहुन्थ्यो पूर्व सन्ध्यामा गोर्खा पुगेर प्रधानमन्त्री के अरे पार्टी अध्यक्ष एमालेको केपी ओली, आज ज्योतिषको आशीर्वादले पनि काम गर्यो, ज्योतिषको ज्योतिषीले पनि, एस्ट्रोलोजीले पनि काम गर्दो रहेछ।
होइन, अब पहिलो कुरो त केपी ओलीजीले को बोलीमा चाहिँ नि उहाँ मैले अघि नै भने यो अल्पज्ञानीहरूले के बोल्छन् त्यो थाहै हुँदैन, नम्बर एक।
बाहिर चर्चाको विषय।
त्यसैले कसैलाई यो चाहिँ नि अन्तिम प्रधानमन्त्री कसैलाई के भन्दै हिँड्लान्, कहिले चाहिँ नि आफू प्रतिपक्ष हुँदा ओली कतिसम्म बोल्यो भन्दा यो जताततै चाहिँ नि गाडी गुल्टिने, बाढी पहिरो जाने यो अलक्षिणा सरकार, त्यस्तो नि कसैले बोल्छ र होइन? त्यस्तो बोल्ने मान्छेको बारेमा धेरै टिप्पणी नगरौँ ओलीको बारेमा। अब रह्यो तपाईँले
ओके, अब ज्योतिषको कुरा गरिहाल्यो भने
एस्ट्रोलोजरको बारेमा कुरा गर्नुभएको छ, ज्योतिष शास्त्रका बारेमा।
शास्त्रको बारेमा
यसमा अब ज्योतिष शास्त्र पनि एउटा विज्ञान हो, विज्ञानै हो भन्ने मलाई लाग्छ। त्यसै कारणले यो विज्ञानलाई हामीले मान्दैनौँ भन्ने होइन, अहिले पनि त ज्योतिष शास्त्र अध्ययनै हुन्छ नि त, होइन?
हो नि।
त्यस कारणले गर्दाखेरि अब प्रेडिक्सन कति मिल्ला मिल्दैन आफ्नो ठाउँमा छ, होइन? तथापि ज्योतिष शास्त्र एउटा विज्ञानै हो।
ओके, नेपाली कङ्ग्रेसका अगाडि आज ठुलो चुनौती छ, किनभने कङ्ग्रेस प्रतिपक्षमा बस्नुपर्ने थियो, जनताले कम्युनिस्टहरूलाई सत्ता चलाउनुहोस् भनेको थियो, उहाँहरूलाई त 20-25 वर्षै शासन गर्छौँ, अब यो देशै कम्युनिस्टमय बनाउँछु भन्नुहुन्थ्यो, त्यो त हामीले देखिहाल्यौँ। यो देशमा कङ्ग्रेसले नै सरकार चलाएको इतिहास लामो छ, विगतमा पनि केही समीक्षाहरू होलान्, विगतमा पनि इतिहासले हामी मूल्याङ्कन गरौँला कङ्ग्रेस कति सफल कति असफल, तर कङ्ग्रेस बिनाको कल्पना गर्न नसकिने, तर कङ्ग्रेस नभई नहुने जस्तो पनि देखिने, तर कङ्ग्रेस सफल भएको जस्तो पनि नदेखिने। अब यस्तो परिस्थितिमा कङ्ग्रेसके अबको नेतृत्व सरकार गरिरहँदा कङ्ग्रेसको सरकार सफल हुन्छ भनेर हामी कसरी विश्वास हुने?
विश्वास त चाहिँ नि कामले देखाउने हो, काम गरेर देखाउने, व्यवहारले देखाउने हो। यो अवसर हो, काङ्ग्रेसलाई लागि एउटा अवसर हो। यो अवसरलाई काङ्ग्रेसले चुक्न दिन हुँदैन, होइन? त्यस कारणले गर्दाखेरि कसरी चुक्न नदिने सन्दर्भमा नम्बर एक, अब चाहिँ नि अहिलेको आवश्यकता के, जनतासँग जोडिएका कुराहरू के के हुन् त्यसलाई फाइन्ड आउट गर्नुपर्छ यो सरकारले। नम्बर एक, खोप। अहिलेको महामारी चलिरहेको बेलामा तेस्रो भेरिएन्ट समेत आउँछ भनिरहेको वैज्ञानिकहरूले भनिरहेको अवस्था कोभिड-19को भने यस्तो अवस्थामा खोप नै हो। त्यस कारणले गर्दाखेरि यो सरकारले खोपको व्यवस्था गर्नै पर्छ, होइन? अब आउने क्रम त सुरु भएको छ खोपहरू, होइन? हिजो अस्ति मात्रै पनि जापानिज चाइनिज एम्बेसेडरले प्रधानमन्त्रीलाई भेट्दै गर्दाखेरि 16 लाख डोज अनुदान प्राप्त हुँदैछ, आइपुग्दैछ भनेर भनिसकेका छ। तर त्यतिले त पुग्दैन। त्यसैले अब यो सरकारले कि चाहिँ नि कूटनैतिक पहल गरेर विभिन्न देशहरू जुन देशहरूले उत्पादन गरिरहेका छन् ती देशहरूसँग सम्पर्क, कूटनैतिक सम्पर्क गरेर, कूटनैतिक तहबाट सम्पर्कमा रहेर सबै अनुदानै मात्र दिइरहने भन्ने त हुँदैन, यस खरिद गर्नुपर्छ र छिटोभन्दा छिटो जनतालाई खोप व्यवस्थापन गर्नुपर्छ, नम्बर 1।
खरिद नै गर्नु पर्यो।
त्यसपछि नम्बर 2, एउटा मात्रै भए पनि ठुलो भ्रष्टाचारको काण्डको छानबिन सुरु गर्नुपर्छ। म भने छु सामाजिक सञ्जालमा,
तपाईँले भनेर गर्ने के भने सरकार बनेको दोस्रो दिन त विजय कुमार गच्छेदार तपाईँका पार्टी उपसभापति त बाहिर निस्किनु भयो नि त।
नवराजी यसरी नभनौँ, होइन होइन, आरोप के म न्यायाधीश पढ्नु न, विशेष अदालतको न्यायाधीश के शेरबहादुर देउवा हुन्, रामचन्द्र पौडेल हुन्?
उहाँहरूले भने आरोपलाई त मान्नु पर्यो नि त धनराज गुरुङजी, यही हो सुशासन भनेर उहाँहरूले भन्नुभएको छ नि त।
होइनन्। विशेष अदालतमा आफै उपस्थित हुन गए, भोलि शपथ खाएको भोलिपल्ट विजय गच्छेदारजी जमानतमा छुट्नुभयो, त्यो एउटा संयोग पनि त हुनसक्छ, नम्बर 1। नम्बर 2 चाहिँ नि कमसेकम न्यायिक कटघरामा त उभिए गच्छेदार, यो त मानौँ न, होइन?
हो,
त्यसैले हामीले छुटाउन हार गुहार गर्न गएका त होइनौँ, नम्बर 1। नम्बर 2, त्यही ललिता निवास काण्डमा मुछिएका अरू पनि तानिनुपर्छ भन्ने मलाई लाग्छ। अरू पनि मान्छेहरूलाई उन्मुक्ति दिन हुँदैन, गच्छेदारले जस्तै फेस गर्नुपर्छ, अदालतको कटघरामा उभिनै पर्छ।
तपाईँ बडो जनताको बिचमा एउटा क्लियरिटी चाहने नेता हो, तपाईँ सुशासनको पक्षमा बोलिरहने नेता। तर यो देशमा ठुला काण्डहरू जति पनि भए, हिजोको दिनमा लाउडा काण्ड होस् या व्हाइट बडी काण्ड होस् या ठुला ठुला सुन काण्ड होस्, यी अहिले भनेका ललिता निवास बालुवाटार काण्ड, यत्रा ठुला भ्रष्टाचार काण्ड, यति ओम्नी हामीले कति सुन्यौँ है, तर छानबिन हुँदैन। ठुलालाई चयन सानालाई आइन जस्तो, यो कसैलाई उपहार र कसैलाई दण्डित गर्ने, यो विभेदकारी जस्तो, सत्तामा भएकाहरूलाई संरक्षक जस्तो देखिने र सत्ताभन्दा बाहिर हुनेहरूलाई दण्डित गर्ने जस्तो देखिने यो परिस्थितिमा यो नेपालमा चाहिँ किन कारवाही हुँदैन? तपाईँलाई कारवाहीको कुरा त गर्नुभयो, किन हुँदैन छानबिन?
कारवाही नहुनुको पछाडि के भने मुख्य कुरो त प्रधानमन्त्री नै हो। जस्तै निवर्तमान प्रधानमन्त्रीले यो चाहिँ नि ओम्नी काण्डमा यो स्वास्थ्य सामग्री खरिदमा अख्तियारले छानबिनको क्रममा अगाडि निकै अगाडि बढिसकेपछि अब चाहिँ नि विभागीय मन्त्रीलाई पनि छानबिनको दायराभित्र ल्याउने कुरो चलिसकेपछि प्रधानमन्त्री फुत्त बाहिर आएर के भन्यो भन्दाखेरि होइन यो स्वास्थ्य सामग्री खरिदमा नियमसङ्गत नै भएको छ भनेर बोल्नुभयो नि। त्यो भने के त घुमाउरो भाषा भन्ने कि ए अख्तियार पख्लास तँलाई यो छानबिन नगर भने हो नि त। अनि अख्तियार पनि त्यस्तै लुते हुन्छन् फेरि, होइन, थुपुक्क बसिहाल्छ, त्यो चाहिँ थचक्कै बस्छ त नि। यो चाहिँ परम्परा गलत हो भन्ने मलाई लाग्छ। र चाहिँ नि कार्यकारी प्रमुख, मैले एउटा उदाहरण दिएँ, यस्ता त दर्जनौँ उदाहरणहरू छन्। कार्यकारी प्रमुखले निष्पक्ष छानबिनको लागि ढाडस दिएर ल गर अगाडि बढ भन्ने हो भने मलाई लाग्छ यो मुलुकमा भ्रष्टाचार नियन्त्रण धेरै हदसम्म गर्न सकिन्छ।
तर कङ्ग्रेसको पालामा भ्रष्टाचार सबैभन्दा बढी हुन्छ भन्छन् मान्छेले,
त पढ्नु न चाहिँ नि होइन, यो पक्ष र ऊ पक्ष भन्ने कुरै होइन। काङ्ग्रेसको पाला, एमालेको पाला, माओवादीको पाला, यो कस्तो पाला भनिराख्नु भएको छ भ्रष्टाचारको कुरो पनि। तपाईँले अहिले भर्खर देख्नु भएन, ओलीको 3.5 वर्षमा गर्नुहोस् त कति ठुल्ठुलो भ्रष्टाचार भएको छ, हेर्नुहोस् त कति ठुल्ठुलो करोड करोड अरब अरबसम्म अरबको तपाईँको सेक्युरिटी प्रिन्टिङ प्रेसमा त 70 करोडको डिल मन्त्री स्वयं तत्कालीन मन्त्रीले डिल गरेकै चाहिँ नि अडियो छ त, खोइ त त्यसको छानबिन गर्नु पर्दैन अख्तियारले, किन गरिएन त भने मैले अघि नै भने काङ्ग्रेस कम्युनिस्टको कुरै होइन।
तर मैले त फाइल खोल्या पो भन्नुहुन्छ उहाँहरूले।
तपाईँको 2016 सालमा पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले जब तत्कालीन राजा महेन्द्रले पीएम तपाईँको मन्त्रीहरूले साह्रै भ्रष्टाचार गरिरहेको छ भने मलाई सूचना आइरहेको छ भने पटक पटक भनेपछि महाराज भन्नुहोस् को मन्त्रीले गर्यो भनेपछि भने गणेश मान्जीको नाम लिए। त्यतिखेर राजा महेन्द्रले गणेश मान्जीको नाम लिएपछि त्यसो भए महाराज तपाईँकै मान्छे दिनुहोस् न त छानबिनको लागि भनेर राजा महेन्द्रकै मान्छे खटाए छानबिन गर्न। राजा महेन्द्रकै मान्छे खटाउँदाखेरि पनि गणेश मानले भ्रष्टाचार गरे भए पो चाहिँ नि हुन्थ्यो, थिँदै थिएन त, भ्रष्टाचार गरेकै थिएन। अनि अन्तिममा चाहिँ नि यो भ्रष्टाचार गरेको होइन भन्ने प्रतिवेदन तयार भएपछि अनि त्यही अनुसार चाहिँ नि राजा महेन्द्रलाई तत्कालीन चाहिँ नि प्रधानमन्त्रीले त्यो कुरा सुनाएपछि ए मलाई गलत सुनाएछन् भने होइन। हो, प्रधानमन्त्री यस्तो हुनुपर्छ जसले आफ्नै विभागीय मन्त्रीहरूको बारेमा गुनासोहरू आउँछन्, भ्रष्टाचार गरेको चाहिने कुराहरू आउँछन् भने त्यसमाथि छानबिन गर्न सक्नुपर्छ। त्यो हैसियत राख्ने प्रधानमन्त्री भयो भने यो देशमा ठुला साना सबै काण्डहरू
त्यो क्षमता र त्यो कार्यदक्षता भएको मान्छे हो त शेरबहादुर देउवा अहिलेको सामान्य प्रधानमन्त्री?
होइन।
हिजो हामीले टेस्ट गरेको होइन र,
अब व्यक्तिको कुरा म गरिरहेको छुइनँ होइन।
तर प्रधानमन्त्रीको रूपमा अहिले त सिटिङ उहाँ नै हो नि भन्नु खोजेको कि।
यस, तर हिजो गरेन त आज किन गर्न नहुने कुरो त्यो हो नि त। मान्छे के परिवर्तन हुँदैनन् र? हुन्छ नि त। हिजो कसैले चाहिँ गर्न सकेन, अझ गर्न सक्ला। यसरी पोजिटिभ भएर सकारात्मक सोच राखौँ।
त्यही त मैले अघि पनि भने, गुण र दोषको आधारमा भविष्यमा यसको विषयमा अवसर के गर्यो के गरेको छ यसको समीक्षा, यसका टिका टिप्पणी भविष्यमा गरौँला।
यस, तपाईँ आफैले भन्नुभएको छ।
मलाई एउटा मनमा लागेको प्रश्न, तपाईँ पनि सायद देश बनाउँछु भनेर एउटा ग्रासरुटबाट उठेको नेता हो, साँच्चीकै यो देशमा नेता नभएका हुन् कि नेताको इच्छा शक्ति नभएर आज देश यस्तो लथालिङ्ग जस्तो जिब्रो काट्नुपर्ने, निराश हुनुपर्ने, जनता रोइरहनु पर्ने, नेता चाहिँ विलासी बनिरहनु पर्ने, भ्रष्ट बनिरहनु पर्ने, अनि चाहिँ चुनावको बेला तपाईँहरूकै दाल भात मासु खाएर हामीले चाहिँ भोट दिइरहनु पर्ने, यस्तो परिस्थिति किन आयो धनराज गुरुङजी?
यो परिस्थिति आउनुको पछाडि दुई तिनवटा कारणहरू म देख्छु, प्रमुख कारण देख्छु। पहिलो कुरो त यो चाहिँ नि मुख्य कुरा यो जुन लथालिङ्ग, जुन भत्ताभुङ्ग, यो झन् जता हेऱ्यो उतै भ्रष्टाचार जुन छ नि, यो सबै किन भइरहेछ त भन्दाखेरि यो मुख्य कुरो राजनीतिक नेतृत्वको अकर्मण्यता हो। राजनीतिक नेतृत्व हेर्नुहोस्, राजनीतिक नेतामा धेरै मान्छे हजार खराब नेता भएर के गर्ने, देशै बिगार्छ नि त। हो, ठ्याक्कै त्यही हो। तर हजार खराब नेता होइन, एक असल नेता भए देश बन्छ। कुरो यहाँनिर छ। हामीले हेर्ने हो भने मोहम्मद महाथिर एउटै नेताले कायापलट गरिदियो मलेसिया,
हो
होइन? ली क्वान you एउटै नेताले सिङ्गापुर कायापलट गर्यो। धेरै उदाहरण दिनु पर्दैन, नजिकै छ नि त।
हो, आफ्नै पुस्तामा फेरि
यस भनिसकेपछि यहाँनिर चाहिँ नि भूराजनीतिले पनि त्यत्तिकै प्रभाव पारेको छ। हेर्नुहोस्, यसलाई पनि फेरि बिर्सन हुँदैन। जस्तै बीपी कोइरालाले बनाउन खोजेको थियो नि त, देश बनाउनलाई उहाँ लाग्नु भएको थियो, एकदम लोकप्रिय बनेर आउनुभयो उहाँ। अनि विदेशीसँग नजरमा नजर जुदाएर कुरा गर्नुहुन्थ्यो उहाँ। तत्कालीन हिन्दुस्तानका प्रधानमन्त्री नेहरूसँग नजरमा नजर जुदाएर कुरा गर्नुहुन्थ्यो उहाँले। यतिसम्म कि तपाईँले सुन्नुभएकै छ, इजरायललाई भारतले कूटनैतिक सम्बन्ध स्थापित गर्नुभन्दा पहिले नेपालले स्थापित गर्यो। यो त इतिहास छ। अनि भू राजनीति मैले त्यसै भनेको छुइनँ। अब त्यही भूमिमा बसेर अङ्ग्रेज छोडो आन्दोलनमा पनि सहभागी भएको बीपी, अनि त्यही भूमिमा निर्वासन बसेर नेपालमा राणातन्त्र विरुद्धमा लडेको बीपी, अनि त्यही बीपीले नजरमा नजर जुदाएर कुरा गर्न थालेपछि अनि बिस्तारै यो संसारमै बीपीको उचाइ, पर्सनालिटी, व्यक्तित्व नेहरूसँगै टकराव दिने खालको व्यक्तित्व बन्न थालेपछि नेहरूलाई पनि जलेसी, महेन्द्रलाई पनि जलेसी। यो बाहुनले यति गर्न सक्छ भने मैले किन गर्न नसक्ने, महेन्द्रलाई पनि जलेसी। अनि त्यो जलेसीको बिचमा चेप्पिनु भयो उहाँ। त्यसैले नेपालको भू राजनीति एकातिर नेताहरूको आफ्नै अकर्मण्यता छँदैछ, तर नेपालको भू राजनीतिले पनि थिचिएको छ। अहिले मैले अघि त्यत्रो अकर्मण्यताको कुरा गरेँ होइन, दुई तिहाई झन्डै दुई तिहाईको सरकार त्यसै बढल्याङ्ग ढल्या हो र होइन, केपी ओलीको अकर्मण्यता त छँदैछ। यसमा एकदम भू राजनीतिको प्रभाव शून्य थियो म भन्दै भन्दिनँ, हेर्नुहोस् भन्दै भन्दिनँ।
हो
किन भन्दाखेरि तपाईँ हामीले देख्यौँ कि चाहिँ नि चिनिया राजदूत पनि देउसी भैलो खेलेकै, नेताको घर दैलोमा देउसी भैलो हामीले खेलेको देखेका हौँ। भारतीयले त्यो बेलामा के गरे त भन्दा गोप्य रूपमा परिचालित भए र अन्तिममा आफ्नो गोदमा कसलाई लियो? प्रधानमन्त्रीलाई लियो। राति सामन्त गोयललाई रका प्रमुखलाई पठाएर चाहिँ नि बालुवाटारमा मध्यरातमा 2-3 घन्टा चाहिँ नि मन्त्रणा गरेपछि आफ्नो गोदमा लियो।
मैले यो अहिलेको समय परिस्थितिलाई मात्र होइन, हिजोदेखि देखिएको घटना र आज पनि किन हामी चाहिँ निराश हुनुपर्ने?
त्यो पढ्नु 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 होइन, त्यही त होइन, म भन्दैछु, त्यही त म भन्दैछु त, त्यही पढ्नु न,
नेपालीहरू राजनीतिक आन्दोलन मात्रै गर्ने। हेर्नु धनराजजी, विकास समृद्धि छैन। आज हेर्नुहोस् भोकमरीले मान्छे मरेको छ, भ्याक्सिन छैन, अक्सिजन पाएनौँ हामीले।
म त्यहीँ आउँदैछु बाबा, त्यहीँ आउँदैछु नवराजी। तर यो भू राजनीतिलाई पनि विश्लेषण नगर्ने हो भने हामी फेरि ठिक ठाउँमा पुग्दैनौँ क्या। त्यसैले हामीले भू राजनीतिलाई पनि मध्यनजर राख्दै होइन, जनपक्ष काम गर्नको लागि अब मैले भने कि चाहिँ नि हामीले कहाँ कहाँ कमजोरी छ त्यसलाई पनि हटाउँदै जानुपर्छ, त्यहाँ पनि हटाउँदै जाने, नहटाउने भनेको छुइनँ मैले, होइन। त्यसै जाने हो भने मात्रै बन्छ। जस्तै तपाईँको जनताको काम कहिले गर्ने? जनता त जस्ता तस्तै। पञ्चायत कलोनी जनताले दुःख पाए, राणा हुँदाखेरि त हामी रैती नै थियौँ, जनता पनि भएको थिएनौँ, हामी रैती नै थियौँ, नागरिकै थिएनौँ हामी, होइन। भनिसकेपछि रैतीबाट बडा मुस्किलले नागरिक हौँ कि जस्तो भएको छ। तर खास गरेर सार्वभौम नागरिक अहिले पनि भएका छैनौँ के हामी। किन छैनौँ भन्दाखेरि के यो चाहिँ नि हामी ठिक ठाउँमा ट्र्याकमा अझै पनि नेपालको राजनीतिलाई भन्नु होला। फेरि तपाईँ ए त्यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्यौँ, अझै पनि ट्र्याक होइन। प्रवृत्ति त उस्तै छ, पञ्चायतको प्रवृत्ति, राणाको प्रवृत्ति र बहुदलीय प्रजातन्त्र प्रवृत्ति र अहिलेको गणतन्त्र प्रवृत्ति ठ्याक्कै जस्ताको तस्तै छ।
दास बनाइरहने।
त्यसैले त्यसैले पनि यो लथालिङ्ग भताभुङ्ग अनि अर्को कुरो पनि जोड्नुपर्छ, हामी जनता पनि उस्तै छौँ। फेरि तपाईँले भन्नुभयो नि मासु भात खाएर भोट दिने हो, अनि मासु भात खाएर भोट दिएपछि त्यो नेताले के गर्छ?
यस,
त्यही हो प्रवृत्ति। त्यस कारणले गर्दाखेरि यहाँनिर कसरी सम्हाल्न सकिन्छ त, सम्हाल्ने कसरी? मुख्य कुरो त यो नि, भोलिको दिनमा पनि यस्तै भइरहन्छ त, प्रश्न यो।
साँच्चीकै यो देशमा नेता नै नभएको हो त? राजनेता
राजनेता त बीपी कोइराला हुनुहुन्थ्यो, बीपी कोइरालालाई भू राजनीतिका कारण यस दूरदृष्टि
जोसँग दूरदृष्टि भन्छ क्या, as a long lasting vision भएको त्यो छैन आज हामीसँग। त्यो नेताकै अभाव खरेडी नै हो, खोज्नु पर्ने भइसक्यो टर्च लाएर हो।
सायद त्यस्तो त्यस्तै म देखिराखेको छु, त्यस्तो त्यस्तै देखिरहेको छु।
किन हुन सकेन? कहाँ हामीले नेता हाम्रै समाजबाट उत्पादन हुने हो, तपाईँ हामीबाटै हुने हो, तर किन त्यस्तो नेता हामीले टिकाउन सकेनौँ या हामीले चाहिँ त्यो नेतालाई नै गलत नै गलत बनायौँ त?
यहाँ हेर्नुहोस्, जुन देशमा चाहिने भ्रष्टाचारमा मुछेको होस् वा गन्दाएको होस्, जेसुकै होस् वा नभएको पनि, जुन देशमा नेतालाई सय सय किलोको मालाहरू लगाएर चरण कमलमा आफ्नो चाहिने शिर निहुराइन्छ, त्यो देशमा हुने नै यस्तै हो।
ढोगिन्छ, शिरलाई निहुर्याइन्छ। अब तपाईँ नेपाली कङ्ग्रेसको सशक्त युवा नेता पनि हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, महाधिवेशन लागेको छ। हेर्नुहोस् धनराज गुरुङजी, पदाधिकारीमा उठ्ने हल्ला मैले सुनिसकेको छु, महामन्त्रीमा तपाईँले उठ्ने इच्छा देखाइरहँदा पार्टीको नेतृत्व गर्ने सवालमा तपाईँहरूलाई त्यो ठाउँ दिन्छन्?
किन नदिने?
कसले दिन्छ तपाईँलाई त्यहाँ ठाउँ पाउनुहुन्छ तपाईँले कुन प्यानलबाट?
महाधिवेशन प्रतिनिधिले अब हामी रूपान्तरण चाहन्छौँ, काङ्ग्रेसको रूपान्तरण चाहन्छौँ।
त्यही त मैले अघि तपाईँ हाम्रो एउटा कुराको के निस्क्यो निष्कर्ष भने कुनै पनि नेता बन्नलाई ऊ आफै बन्नुपर्छ र उसलाई बनाउने एउटा परिस्थिति पनि हुन्छ। अब धनराज गुरुङलाई पार्टी सभापति या महामन्त्री बनाउनलाई प्यानल नभइकन धनराज गुरुङले टिकटै पाउँदैन, महाधिवेशन हुनैमा चाहिँ आफू उम्मेदवारै हुन नपाउने परिस्थिति बनिसक्यो त।
पढ्नुहोस् पढ्नुहोस् न, मुख्य कुरो नवराजजी एजेन्डा हो। धनराज गुरुङलाई मत दिने या धनराज गुरुङको बोकेको भ्रष्टाचार विरुद्धको एजेन्डालाई मत दिने, प्रश्न यो प्रश्न म भन्न चाहन्छु। मसँग त एजेन्डा छ नि त। नम्बर 1, बाई डे वान म चाहिने यो पार्टीको पदाधिकारी, महामन्त्रीभन्दा तल उठ्दिनँ म, पहिलो कुरो यो प्रश्न भन्न चाहन्छु तपाईँसँग। दोस्रो नम्बर, म पदाधिकारी भइसकेपछि बाई डे वान भ्रष्टाचार नियन्त्रणको मुद्दा, भ्रष्टाचार विरुद्धको मुद्दालाई बाई डे वान यसलाई प्रस्ताव गरेर अघि बढाइन्छ, नम्बर 1। नम्बर 2, त्यस्तै गरेर चाहिँ नि यो तपाईँको पूर्ण रूपमा निःशुल्क स्वास्थ्य उपचार।
आम जनताको।
यस, मैले उठाएको एजेन्डा यही हो। मैले उठाएको एजेन्डा नम्बर 2 एजेन्डा के भन्दा कि नेतालाई होइन, नेतालाई लाखौँ करोडौँ रुपियाँमा चाहिँ उपचार खर्च दिएको त हामीसँग लिस्टै छ भने तिनै नेता पजेरोमा हिँड्छन्, अनि पजेरो चढेर करोडको गाडी चढ्ने नेतालाई अनि त्यसपछि फेरि अर्को करोडको उपचार खर्च, गरिब जनताले सिटामोल नपाउने। त्यसैले मैले आज मात्रै पनि सामाजिक सञ्जालमा लेखेर आएको यहाँ तपाईँसँग आउँदाखेरि कि चाहिँ नि 753वटै स्थानीय तहमा चाहिँ नि गरिब जनताको लागि उपचार कोष स्थापना गर सरकार भनेको छु मैले। त्यो गर्नु पर्यो नि, काम पो गर्ने हो त, किन गर्न सकिँदैन? मजाले गर्न सकिन्छ।
तर पदमा नपुग्दासम्म मात्र हो धनराज गुरुङजी, पदमा पुग्दाखेरि हिजो भिजन देखाउने शशाङ्क कोइराला आज असफल हुनुभयो, यो प्रधानमन्त्री आज बन्नुभयो, हिजो पार्टी सभापति हुनुभयो, उहाँहरूले काम गर्न सक्नु भएन।
होइन, पख्नुहोस्, होइन होइन, मलाई नवराजी फेरि तपाईँ फेरि
हेर्नुहोस् कङ्ग्रेस कहाँ पुग्यो आज। तपाईँहरू नयाँ नेतृत्व आइरहँदा तपाईँहरूले ठाउँ पाए पनि भोलि काम गर्न सक्नुहुन्छ भने घेराबन्दी छ त त्यहाँ।
तपाईँको अगाडि धनराज गुरुङ बोल्दैछ क्या, तपाईँको अगाडि शशाङ्क कोइराला अथवा पूर्णबहादुर खड्का अथवा रामचन्द्र पौडेल अथवा शेरबहादुर देउवा, मैले उहाँहरू पदाधिकारी भएकाले अथवा विमलेन्द्र निधि अथवा विजय गच्छेदार बोलिराखेका छैन, धनराज गुरुङ बोलिराखेका छ। मेरो स्पष्ट एजेन्डा छ, अहिले मात्र भनिराखेका छुइनँ। म सभासद भएको बेलामा चाहिँ नि संसदभित्र पनि भ्रष्टाचारको विरुद्धमा बुलन्द आवाज उठाउने मान्छे म हुँ र संसदीय समिति लेखा समितिमा बसेर तपाईँको ह्याङ्की प्याङ्कीमा आश्वासन दिनेहरूलाई समेत चाहिँ नि लगारेर प्रष्ट रूपमा एजेन्डा बोकेर कतिपय नेतासँग त मेरो बोलचाल बन्द भयो लेखा समितिमा मैले मेरो अडानका कारणले गर्दाखेरि।
हो हो,
त्यसैले अहिलेको एजेन्डा होइन, यो पुरानै चाहिँ नि पहिल्यैदेखि एजेन्डा हो। त्यसो भएको कारणले गर्दाखेरि मैले 1 2 3 भने नि कि चाहिँ नि म यो गर्छु यो गर्छु, अझ मैले स्वास्थ्यको कुरा ल्याउँदै थिएँ, तपाईँले अन्त बटार्नुभयो। निःशुल्क स्वास्थ्य उपचार गर्न सकिन्छ मजाले, त्यो गराउनुपर्छ नेपाली जनतालाई। अनि अर्को कुरा गुणस्तरीय निःशुल्क शिक्षा, त्यसको मोडलमा फेरि बहस गरौँला पछि, होइन? मोडल पनि मैले भनेको मोडल अर्कै छ। त्यस कारणले गर्दा यसरी 1 2 3 गरेर धेरै कुरा गर्नु पर्दैन। यति कुरामा हामीले गऱ्यौँ भने जनता पनि माथि उठ्छन्, होइन, देश पनि बन्छ।
तपाईँसँग भिजन छ, मैले माने तपाईँसँग भिजन छ, तपाईँ
पढ्नुहोस् अब नवराजी, अब मलाई टुङ्ग्याउन दिनुहोस्। हो, अब
हो
महाधिवेशनमा मेरो यी एजेन्डाको लागि पो मत माग्ने हो मैले पदाधिकारीमा, कुरो बुझ्नुभयो नि?
त्यही मैले आउँदैछु। तपाईँले भिजन देखाउनुहुन्छ, तर माफ गर्नुहोला, म नेपाली कङ्ग्रेस जनहरूमा क्षमा माग्दै यो प्रश्न गर्न चाहन्छु तपाईँलाई। नेपाली कङ्ग्रेसमा आज गुट र उपगुट नबनेसम्म, एउटा ट्याग नलागेसम्म नेता बन्न पाइँदैन, नेता बन्न सकिन्न भन्ने आम कार्यकर्ताको एउटा मनस्थिति छ। तलदेखि माथिसम्म अर्थात् माथिदेखि तलसम्म म फलानु प्यानलको फलानुको मान्छे हो। तपाईँकै पनि होला नि धनराज गुरुङका कार्यकर्ताहरू कि धनराज गुरुङले मलाई पाल्छ या मलाई हेर्छ, मलाई भोलि बनाउँछ, म धनराजकै मान्छे हो भन्ने छ। यो परिपाटीको बिचबाट तपाईँको एजेन्डालाई कसले साथ दिन्छ मलाई भन्नुहोस् त?
एकदम एक्ज्याक्ट बडो मिठो प्रश्न लाग्यो मलाई यो। हो, तपाईँले भने जस्तै छ, म फल्नाको कार्यकर्ता, म फल्नाको कार्यकर्ता।
हो
मेरो विनम्र अनुरोध तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, टिभी टुडेबाट, कि नवराजजी धनराज गुरुङको कार्यकर्ता कोही बन्नु पर्दैन, काङ्ग्रेसको कार्यकर्ता बन्नुपर्छ। यही अभाव छ है, फेरि अभाव यही छ।
हो, भेरी गुड। हो,
तपाईँसँग सहमत छु म कि हामी बिचमा मलाई नेताले पनि त्यही भएर काङ्ग्रेसमा म पदाधिकारी भयो भने न्यायोचित व्यवस्थापन गर्छु भन्छु क्या मैले। मेरो अर्को एजेन्डा न्यायोचित व्यवस्थापन हो। हेर्नुहोस्, यस, सबैलाई न्यायोचित व्यवस्थापन हो, योगदानको आधारमा, क्षमताको आधारमा।
सम्मान गर्ने सबैलाई चाहिँ न्यायोचित उसको योगदानको आधारमा हो।
यहाँ त के छ भन्दा एउटै मान्छेलाई तपाईँले भने जस्तो नवराजजीको कार्यकर्ता भएपछि नवराजजीले एउटै मान्छेलाई 3 पल्ट 4 पल्टसम्म समानुपातिकमा राख्ने, त्यही त म भन्दैछु काङ्ग्रेसभित्र।
छ त, भएको छ त, देखिन्छ नि
त्यही भएर त दुःख पाएको छ काङ्ग्रेस, त्यही भएर त काङ्ग्रेस
अवस्था यस्तो छ।
यो उतार चढाव देख्नु भएकै छ। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसलाई बदल्दै देशलाई को मुहार बदल्ने हो भने कि एजेन्डा अब चाहिँ नि मैले भने कि न्यायोचित व्यवस्थापन कार्यकर्ता बिचमा दौराको फेर समाउँदैमा अथवा साडीको फेर समाएर एउटै मान्छेलाई पटक पटक अवसर दिन हुन्न। हेर्नुहोस्, पटक पटक अवसर दिइरहनु आवश्यक छैन। न्यायोचित व्यवस्थापन गरौँ। दुःख पाएका कति छन् कति काङ्ग्रेसभित्र, होइन, क्षमतावान कति छन् कति दुःख पाएकालाई दिउँ, होइन, दिउँ। अब उहाँको एकपल्ट अवसर दिएपछि उहाँको त्यसपछि क्षमताको जाँच गरौँ फेरि, होइन।
हो, काम गरे गरेन उसले, सफल भयो कि भएन?
जस्तै कसैलाई सांसद बनाइयो, सांसद बनाइसकेपछि उहाँको भूमिकालाई ख्याल राखौँ क्या पार्टीले, नेतृत्वले खास गरेर। अब संसदमा भूमिका बडो राम्रो खेल्यो, इफेक्टिभ गर्यो भने फेरि दोहोऱ्याउनु पर्ने हो कि, त्यो आउँछ नि त। तर संसदमा गएर एक दिन बोल्नु पनि छैन, बोल्दाखेरि के बोल्छ त्यो पनि थाहा छैन, अनि त्यसैलाई 5 पल्ट सांसद बनाउनु पर्छ भन्ने छ? छैन। त्यसैले यो न्यायोचित व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्छ। मैले 1 2 3 4 भने यो एजेन्डाका साथ काङ्ग्रेस अघि बढाउने हो। त्यसो भयो भने तपाईँले भने जस्तो यो चाहिँ नि गुट उपगुट न्यायोचित व्यवस्थापन हुन थालेपछि यो गुट उपगुट पनि
तपाईँलाई पनि त ट्याग लाग्छ नि त, एउटा खेमाको त तपाईँलाई पनि ट्याग लाग्छ। हेर्नुहोस्, त्यही त मैले भने आज धनराज गुरुङले यति मिठो शब्द प्रयोग गरिरहँदा आफै स्वतन्त्र नहुने, आफै यो गुट उपगुटबाट अछुतो नहुने अनि अरूलाई चाहिँ अर्ती उपदेश दिन मिल्छ?
हेर्नुहोस्, सायद केन्द्रीय समितिमा मेरो कुराहरू मैले जब राख्छु त्यतिखेर कहिले शेरबहादुर दाई रिसाउनुहुन्छ सभापतिजी, अलि रिसाउने भन्नाले अलि नमिठो मान्नुहुन्छ, कहिले रामचन्द्र दाई अलि असन्तुष्टि मान्नुहुन्छ, होइन।
असन्तुष्टि
मेरो कहिले अब सिटौला दाई पनि असन्तुष्टि मान्नु होला, कहिले फेरि
तिनैजनालाई राम्रो लाग्छ।
तिनैजना एकैचोटि त लाग्दैन, कहिले कसलाई राम्रो कसैलाई नराम्रो लाग्न सक्छ। गुट भने प्रष्टै भनिदिउँ तपाईँलाई, किन भन्दा म देखाएको कुरो बोल्छु, एजेन्डामा बोल्छु,
स्पष्ट हुनुहुन्छ, क्लियर हुनुहुन्छ,
म प्रष्ट छु, मलाई कसैलाई खुसाउनु पनि छैन, रिसाउन गर्नु पनि छैन, मलाई रिझाउनु पनि छैन, खुस उ गर्नु पनि छैन मलाई।
कसैलाई रिझाउनु पनि छैन।
किनभने हामी जब एजेन्डामा बोल्दैनौँ नि हो, महाधिवेशनमा उठ्दै गर्दाखेरि कहीँ न कहीँ हामीले महाधिवेशन स्थलसम्मका लागि कहीँ न कहीँ एउटा चाहिने मन मिल्ने साथीहरूको एउटा प्यानल जस्तो त बनाउनु पर्ने अब बाध्यता छ। जस्तै 12औं महाधिवेशनमा मैले उठ्दै गर्दा म कुनै पनि प्यानलमा परिनँ, कुनै पनि प्यानलमा परिनँ। हेर्नुहोस्, उठ्न त उठेँ केन्द्रीय सदस्य, सुशील कोइराला प्यानलमा पनि छुइनँ, शेरबहादुर देउवा प्यानलमा पनि छैन मेरो नाम त। तर देशभरका चाहिने महाधिवेशन प्रतिनिधि साथीहरूले मलाई माया गर्नुभयो, ओहो धनराज गुरुङलाई पनि प्यानलमा छैन भन्दै आफैले उहाँहरूले प्यानलमा भएको एकजना मान्छेको नाम काट्दै उहाँले मेरो नाम राख्दै धेरै साथीले त्यसरी माया गर्नुभयो। बिना प्यानल मैले त्यतिखेर केन्द्रीय सदस्य जितेँ, होइन। अनि 13औं महाधिवेशन आइसकेपछि चाहिँ नि म खुल्लामा उठेँ। अब उठ्दै गर्दाखेरि चाहिँ नि मलाई प्यानलमा राखियो, होइन, टप 10 भित्रै जितेँ आएँ। त्यसैले त्यो प्यानल भनेको त्यहाँसम्मको लागि मात्रै हो है भन्ने बुझ्नुपर्छ हामीले। हेर्नुहोस्, त्यसैले प्यानलको नाममा चुनाव लड्ने महाधिवेशन र प्यानलको नाममा हारजित भएपछि हार्नेले भागबन्डा खोज्नु हुन्न भन्ने मेरो धारणा हो।
तर मान्छे महाधिवेशन प्रतिनिधि नेपाली कङ्ग्रेसका जो महाधिवेशनमा आउँदैछन्, हजारौँ तपाईँहरूका कार्यकर्ता जो चाहिँ नेपाली कङ्ग्रेस जनहरू हुनुहुन्छ, उहाँहरूले पहिले मनस्थिति बनाउनुहुन्छ कि यो प्यानल यस्तो छ, यो प्यानल हाम्रो हो, यो प्यानललाई भोट दिनुपर्छ।
विधिको कुरा गर्नु होइन,
यो मेन्टालिटीबाट आउनेहरूले सही नेतृत्व चयन गर्न सक्छन्?
त्यो एकदम कम, त्यो एकदम कम हुन्छ। अब त धेरै साथीहरू धेरै यो चाहिँ नि मिडियाका कारणले गर्दाखेरि, मिडिया एक्सेसका कारणले गर्दाखेरि पहिला पहिला त्यो चाहिँ नि एउटा मनस्थिति बनाएपछि बनाइ हुन्थ्यो।
हो,
अहिले त मिडिया एक्सेस छ, हरेकको हातमा मोबाइल छ, मोबाइलभित्र सबै समाचार पाइन्छ। नवराजी तपाईँ र मेरो चाहिँ नि बहस पनि धेरै मान्छेले हेर्नेछन्, होइन।
हेर्छन् युट्युब, फेसबुक, टेलिभिजनमा लाइभ टेलिकास्ट भइरहँदा।
त्यसो भइसकेपछि सबै मान्छेलाई थाहा छ, धेरैलाई थाहा छ कि को मान्छे ठिक हो। अबको जेनेरेसन
तपाईँलाई के लाग्छ, अब नेतृत्व नयाँ परिवर्तन हुन्छ या अहिलेकै नेतृत्वले बाजी मार्छ या अहिले लिगेसी खोज्ने पनि एउटा परिपाटी देखेको छ? 3 नेताहरूका चाहिँ एउटा लिगेसी बोकेका तीन छोराहरूको बिचको एउटा केमिस्ट्री अन्य एकातिर मिलिरहेका छन्, प्यानल वाइज तपाईँहरू तयार पार्ने प्लानिङमा हुनुहुन्छ, एकातिर चाहिँ विमलेन्द्र निधि पनि दौडिरहनु भएको हुनुहुन्छ, उतापट्टि शेरबहादुर देउवा छ। पार्टी सभापतिमा यति धेरै ग्रुपिजम, यति धेरै आकांक्षित हुन पाइयो, तर यसले परिणाम के ल्याउँछ भन्ने त हामीले सोच्नुपर्छ। के लाग्छ, नयाँ विकल्प आउँछ या फेरि उहाँ शेरबहादुर देउवाले बाजी मार्नुहुन्छ?
होइन, चाहिँ नि अब यसै प्रेडिक्सन नगरौँ अहिले नै कि कसले बाजी मार्ला भन्ने कुराको प्रेडिक्सन अहिले नगरौँ, होइन? महाधिवेशन आउनै बाँकी छ। तर कुरो के हो भन्दाखेरि धेरै साथीहरूले रूपान्तरण खोज्नु भएको छ,
विकल्प
रूपान्तरण खोज्नु भएको छ, परिवर्तन खोज्नु भएको छ, काङ्ग्रेसलाई राम्रो बनाम भन्ने सबैको चाहना छ, होइन? राम्रो बनाउनु पर्छ भनिसकेपछि गाडी राम्रोसँग हाँक्नुपर्छ है, झाकल झुकल गर्न भएन, खाल्डा खोल्डीमा गाडी हाल्न भएन पनि भन्ने,
सिपालु ड्राइभर नखोज्ने, क्यापेबल
अनि सिपालु ड्राइभरलाई चाहिँ नि पछाडिपट्टि ब्याक बेन्चमा राखेर होइन तपाईँ नै चलाइराख्नुहोस् त भन्दैन होला पक्कै पनि भन्ने मलाई लाग्छ, होइन? अहिले त बडो स्मार्ट चाहिँ नि ड्राइभ गर्न जान्ने चाहिँ नि ऊर्जाशील होइन मान्छेहरू आएका छन्, होइन? त्यस कारणले गर्दाखेरि
भने धनराज गुरुङ आज शेरबहादुर देउवाको विकल्प खोज्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ।
म फेरि भनिराखेको छु, व्यक्ति कसको विकल्प, यसको विकल्प, उसको विकल्प भनिराखेको छुइनँ, तर यति मात्रै भनिराखेको छु, हामी we want change, हामी परिवर्तन चाहन्छौँ र परिवर्तन चाहनेहरू होइन के काङ्ग्रेस यस्तै भइरहोस् भन्ने होइन, अब भगवानै भरोसा म काङ्ग्रेस चलिरहने, अरूको पार्टीले आएर ल तपाईँ नै बनिदिनुहोस् भन्ने अवस्था आइरहन्छन्, यसरी नै चल्नुपर्छ भन्ने मलाई भन्नु केही छैन, नत्र होइन। काङ्ग्रेसलाई 30-35% होइन, 50+1% प्रतिशत भन्दैछु म, प्रतिशत जनमत लिएर आउने पार्टी बनाउने हो भने मैले फ्लोट गरेका एजेन्डाहरू समातेर अघि बढ्नुपर्छ। त्यो एजेन्डा अब उहाँले कार्यान्वयन गर्नुहुन्छ भने पनि परेन, कारण कहिले नगरिदिने, कारण पर्नु कार्यान्वयन नगरिदिने भनेपछि हामी गयो भने हामी कार्यान्वयन गर्छौँ।
धनराज गुरुङजी, जस्तो अहिले भन्नुहोस् न, तपाईँहरूको भित्र चाहिँ देखिएको, अब तपाईँहरू त पुग्नु होला नपुग्नु होला महाधिवेशन प्रतिनिधिलाई थाहा छ, तर महाधिवेशन स्वच्छ, निष्पक्ष र धाँधली रहित हुन्छ कि हुँदैन भन्ने सवालमा अहिले पनि तपाईँहरूको सदस्यता वितरणमा देखिएको विवादले प्रश्न देखाउँदैछ कि कङ्ग्रेसभित्र ठुलै मतभेद देखिन्छ। अर्थात् यो सदस्यता मेरो राख्ने कि तेरो राख्ने कि मेरा मान्छेलाई राखेँ भने भोलि म सुरक्षित हुन्छु कि भन्ने एक किसिमको मनस्थितिबाट हामी प्री गाइडेड टाइपले हामी हिँडिरहँदा यसले नेपाली कङ्ग्रेसलाई कहाँ पुर्याउँछ?
यो जे नहुनु पर्ने थियो त्यो भइरहेछ।
हो,
हाम्रो विधानमा के छ भन्दाखेरि महाधिवेशन सम्पन्न भएपछि तुरुन्तै क्रियाशील सदस्यता वितरण गर्ने र त्यसपछि महाधिवेशन अर्को महाधिवेशन हुनु एक वर्ष अगावै
त्यसलाई नवीकरण गर्ने
ये नवीकरण बन्द गर्ने कुरो बुझ्नुभयो नि, बन्द गरिदिने।
हो,
किन भन्दाखेरि महाधिवेशन नजिकमा पनि नहोस् भनेर।
प्रभावित नहोस्,
तर यहाँ ठ्याक्कै उल्टो, 4 वर्षसम्म सुतेर बस्ने, आनन्दसँग रिल्याक्स गरेर बस्ने, जब महाधिवेशन लाग्यो है अब भनेपछि अनि भट्टाभट क्रियाशील सदस्यता।
वितरण गर्ने, नवीकरण गर्ने
यो नेतृत्वको कमजोरी हो कि होइन? अनि त्यस्तै कमजोर नेतृत्वहरूलाई सधैँ पदासीन गरिरहनुपर्छ भन्ने छ कुरो, यो प्रश्न कुरो। त्यसैले उल्टो हिँड्छौँ हामी अहिले, उल्टो भएर नै अहिले यत्रो चाहिँ नि देखिरहनु गलफत्ती देखिराख्नु भएको छ काङ्ग्रेसभित्र क्रियाशील सदस्यको।
हो।
एक वर्ष अगाडि टुङ्ग्याइदियो त सिद्धिहाल्थ्यो नि,
अहिले यो तछाड मछाडै हुन्थ्यो नि, टेन्सनै हुन्थेन, अलरेडी छँदैछ भन्थ्यो, त्यसको अभिलेख हुन्थ्यो, त्यही अनुसार जान्थ्यो।
टेन्सनै हुन्थ्यो हो। अनि त्यसपछि अर्को कुरा के भन्दाखेरि काङ्ग्रेस भनेको चाहिँ नि वास्तवमा काङ्ग्रेसलाई बुझ्नुपर्छ। काङ्ग्रेस नबुझेको मान्छे क्रियाशील सदस्य हुन पाइँदैन। तर अहिले त खोजी खोजी क्रियाशील सदस्य बनाउन थालियो, बडो दुःख।
क्रियाशील सदस्य अमरेश कुमार सिंहले त भन्दै हुनुहुन्छ बाहुबलीहरू आए, ठुल्ठुला बिजनेसम्यानहरूलाई दिइयो, डनरलाई दिइयो पो भन्न थाल्नुभयो त उहाँ त।
अब कसले के भने मलाई थाहा छैन होइन, तर यो जुन जुन ढङ्गबाट मैले वितरण भइराखेको छ, त्यसले राम्रो चाहिँ सङ्केत गर्दैन।
वितरण भइरहेछ। यो कङ्ग्रेसभित्र हामी लोकतन्त्रको हिमायती गर्छौँ, कङ्ग्रेसले चाहिँ यो देशमा लोकतन्त्रको अभ्यास गर्ने यो लोकतन्त्रवादी पार्टी भन्छौँ, कङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्र छ कि छैन?
आन्तरिक लोकतन्त्र छ जस्तो मलाई लाग्दैन।
किन त्यस्तो बनाउनु भयो तपाईँहरूले, कसको कारणले?
त्यो त लोकतन्त्रलाई व्यवहारमा उतार्न नसकेका कारणले। हेर्नुहोस्, लोकतन्त्र भनेको बहुमतले शासन गर्ने, अल्पमतलाई सम्मान गर्ने लोकतन्त्र भनेको त्यो होइन।
हो हो
तर यहाँ त के भयो, बहुमतले शासन कसरी शासन बनायो कि विधिको शासन, फेरि लोकतन्त्र विधिको शासन हो, विधिसम्मत।
हो, विधिसम्मत।
यहाँ त के भयो, काङ्ग्रेसभित्र बहुमत आउनेले जे गर्दा पनि हुने। अहिले पनि कुनै के तपाईँलाई के सदस्य तपाईँलाई पनि आयो कि सायद आउन सक्छ है, तपाईँलाई पनि कुनै समितिको विभागको सदस्य भयो भन्ने पत्र आउन सक्छ, आजको मिति पनि आउन सक्छ।
अहिले प्रशिक्षण विभागबाट धमाधम पत्रहरू छ अहिले,
प्रशिक्षण विभागको त छँदैछ, अरू पनि अरू विभागको पनि मैले देखिरहेको छु होइन, तपाईँलाई पनि कुनै दिन आउन सक्छ है।
पत्रकारकै आउला।
हेर्नुहोस्, भनेपछि यो विधि हो होइन नि त।
हो,
हेर्नुहोस्, बडो गजब।
भने कङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्र कमजोर छ,
सडकमा हिँड्दा हिँड्दै कुनै मान्छेलाई काङ्ग्रेसको कुनै विभागको तिमी सदस्य भयो भने पत्र प्राप्त भयो भने त्यसलाई अनौठो मान्नु पर्दैन आजको दिनमा भने कति अकर्मण्यता, कति असहिष्णु, यही हो लोकतन्त्र।
त्यो पक्क टिपेर
मैले त्यही भने लोकतन्त्र छैन भनिसकिनँ होइन। अब निर्वाचन घोषणा भइसक्यो, निर्वाचन जस्तै त हो, घोषणा भएपछि त्यसलाई प्रभावित गर्ने कुनै पनि काम गर्न पाइँदैन, आचार संहिता लागू हुन्छ। यति बुद्धि नभएकाहरूले अनि देश बनाउँछु भनेर डिङ हाँक्ने पर्नु पर्नु, अनि त्यसपछि हार्ने पक्ष, जित्ने पक्षको कुरो गरेँ, हार्ने पक्ष के गर्छन् भन्दा विधि हामी पनि त्यो भन्छौँ। अनि त्यसपछि अन्तिममा गएर यति यति भाग पाइस् भनेपछि त्यो भाग पाएपछि त्यो भाग हेर्दै हेर्दै खुसी हुँदै नाच्दै नाच्दै आउँछ।
आफ्नैलाई धोका दिन्छौँ चुपचाप।
भनेपछि हो यो कमजोरी हामीभित्र यो कमजोरी छ, यो कमजोरीलाई पनि हटाउँछ नि त हामी। ल एकपल्ट त पदाधिकारी बनेको मैले अघि नै भनिसकेँ, महामन्त्रीभन्दा तल उठ्दै उठ्दिनँ र त्योभन्दा माथि महामन्त्री भएर बन्दाखेरि हेर्नु
ठिक छ, तपाईँले राखिसक्नुभयो यो प्रस्तावमा। तपाईँ महामन्त्री हुने कुरा गरिरहनु भएको छ, तपाईँलाई पत्याउँछ कसले क्या? धनराज गुरुङजी, तपाईँ पछि कार्यकर्ता हुनु परेन, अघि मैले प्यानलको कुरा गरेँ, आज त लिगेसीका कुरा छन्, उहाँहरूको योगदानका कुरा छन्। अब हेर्नुहोस् त, तपाईँहरूको हेर्नुहोस्, उहाँहरूको विरासत हेर्नुहोस्, विरासतको कुरा म गर्दैछु, तपाईँको के योगदान छ, के विरासत छ भन्नुहोस् त?
ए
जनजातिको छोरा आएको मान्छेले पत्याउँछ तपाईँलाई?
मसँग विरासत छैन होला, विरासत पो छैन, तर तपाईँले भन्नु नि योगदान छ तपाईँसँग छ। 36 सालदेखि लगातार रगत बगाएको छु, पसिना बगाएको छु यही पार्टीमा, अनि योगदान त्यो भने के त्यही होइन र योगदान भने
यहाँ त लिगेसी हेर्छन्, यहाँ त यो तपाईँको पुरै हेर्छन्, हिजो फलानुको छोरा फलानुको विरासत बोकेको मान्छे, यसलाई बनाउनु पर्छ, देखेको त्यही छ त यहाँ त।
हो। मैले भनिसकेँ बाबा, विरासत मसँग विरासत भने पढ्नु पढ्नु
अवसर भनौँ न, परिवारवाद, अझ त्यसमा पनि म यति पनि भनिदिन्छु,
परिवारवाद भने के,
उहाँहरूका परिवारहरूका कुरा लाग्छन् आज। हिजो जे हो त्यही हो।
लिगेसी भने के, विरासत भने के, पाउनुहोस् म भन्दैछु नवराजी, जे जे भन्नुहोस्, बीपी कोइरालाले बनाएको पार्टी, स्थापना गरेको पार्टी, किसुनजी संस्थापक हुनुहुन्थ्यो, गणेशमान संस्थापक हुनुहुन्थ्यो, सुवर्ण शमशेर संस्थापक, उहाँहरूको हामी छोराछोरी सरह हौँ। एउटा पार्टी हो काङ्ग्रेस भनेको, एउटा घर हो र उहाँहरू हाम्रो पिता तुल्य हुनुहुन्छ। त्यसैले हाम्रा बा हाम्रा बा भन्ने होइन, सबैको बाउ हो उहाँहरू।
किन सोध्छन् त काङ्ग्रेस जनहरूले कि यसको परिवारले ठुलो योगदान दियो, उसले नै बनाएको कङ्ग्रेस, या उसको योगदान बढी छ, धनराज गुरुङको कम छ? यो मूल्याङ्कन सही हो कि गलत हो?
त्यो त गलत हो। किन भन्नुहोस् न,
किन?
किन भन्दाखेरि मैले भने कि चाहिँ नि उहाँहरू निश्चित रूपमा पार्टी स्थापना गर्नुभयो, बाउहरूले स्थापना गर्नुभयो, तर हाम्रो बाहरू त्यहाँ नहुँदाखेरि पनि हामी लागेपछि निरन्तर अविच्छिन्न ढङ्गबाट हाम्रो पनि योगदान छ फेरि यही पार्टीभित्र, छैन र छ नि त। र यो पार्टीमा तपाईँ हेर्नुहोस्, यो काङ्ग्रेस पार्टीमा उहाँहरूको परिवारसँग जोडिएका मान्छे, मैले भने ल निश्चित एउटा परिवारको मात्रै कुरा गरौँ भने पनि त्यो परिवारभित्र कतिजना शहीद भयो होला, तर अरू परिवारबाट चाहिँ नि सयौँ मान्छे शहीद बनेका छन् नि त। यो पनि हेरौँ फेरि। त्यसैले यसरी चाहिँ नि नछुट्याउँ हामीले। मैले अघि नै भने काङ्ग्रेस एउटा घर हो र हामी एउटा परिवार हो।
होइन, तपाईँ नीति सिद्धान्त विधि भनौँ न बीपीले प्रतिपादन गरेको समाजवादको यात्रामा राष्ट्रियता, समाजवाद र लोकतन्त्रको पक्षमा हिँडेको यही सिद्धान्तलाई आत्मसात गर्दै नेपाली कङ्ग्रेसको झन्डामुनि तपाईँ चार तारे झन्डामुनि हिँडेको कार्यकर्ता हो। तर महाधिवेशन लागिरहँदा, चुनाव लागिरहँदा, यत्रो महाकुम्भ लागिरहँदा साम नाम दण्डभेद दुनियाँ दिवाना चल्छ, पैसा मसल दुनियाँ हुन्छ। हेर्नुहोस्, आज धनराज गुरुङले चुनाव जित्नका निम्ति होमिरहँदा महाधिवेशनमा पैसा छ, तपाईँसँग मान्छे छ, खर्च गर्नु परेन, करोडौँ रुपियाँ खर्च गर्छन्, जसलाई पैसा देख्यो, चिल्लो गाडी देख्यो, यसका पछाडि 10 जना कार्यकर्ता हिँड्न सक्यो, त्यसको पछाडि सबै लाग्छ। तपाईँ कार्यकर्तालाई खाना खिलाउन सक्नुहुन्न, गाउँबाट आएका मान्छेलाई होटलमा राख्न सक्नुहुन्न, कार्यकर्तालाई मनाउन सक्नुहुन्न, रिझाउन सक्नुहुन्छ, चुनाव जित्नुहुन्छ तपाईँ?
मैले अघि के भने रूपान्तरणको लागि तयार भएर आउनुपर्छ। अब महाधिवेशन प्रतिनिधि साथीहरू त्यसको लागि तयार भएर आउनुहुन्छ भने मलाई विश्वास छ, मलाई विश्वास छ। अब काङ्ग्रेसलाई धनबाद डोनबादको बाटोतिर लैजाने वा काङ्ग्रेसलाई फेरि एउटा चाहिँ नि स्वच्छ होइन पार्टी बनाउने।
तपाईँलाई विश्वास लाग्छ लाग्दैन? यो अहिले महाधिवेशन प्रतिनिधिहरू देशभरिबाट आइरहँदा काठमाडौँका होटलहरू प्याक हुन्छन्, यो भनिरहँदा अन्यथा नलागो, सबैप्रति उच्च सम्मान गर्दै पैसाको किन मेलो हुन्छ कि हुँदैन? खेलो मेलो हुन्छ कि हुँदैन?
हाम्रो काङ्ग्रेसका चाहिँ नि झन्डै 4500 जना महाधिवेशन प्रतिनिधिहरू भेडा बाख्रा होइनन्।
लोभी त छन् नि त।
भेडा बाख्रालाई पो किनबेच हुन्छ त। हामी त मान्छे मात्रै नभएर त्यसको पनि नेता, 4500 नेताहरू आउनेछन्। महाधिवेशन प्रतिनिधि भनेका नेता हुन्। म उच्च सम्मान गर्दै भन्छु कि उहाँहरूको मैले अघि नै भनिसकेँ, हामी भेडा बाख्रा जम्मा भएका होइनौँ। हाम्रो महाधिवेशन भनेको नेतै नेता जम्मा हुने थलो हो। त्यसैले नेताहरू त्यो प्रलोभनमा किनबेचमा आफूलाई त्यो चाहिँ नि त्यति तल गिराउँछ भन्ने त मलाई विश्वासै छैन।
अब धनराज गुरुङ यो यात्रामा हिँडिसक्नु भएको छ, यात्रा रोकिन्छ कि रोकिँदैन तपाईँको? भन्नेको अर्थ तपाईँ अहिले जसरी हुङ्कार गरिरहनु भएको छ म उड्छु, म महामन्त्रीभन्दा तल उड्दैन भन्ने, तर अन्तिम आवरमा चाहिँ गएर ब्याक हुने सम्भावना कति छ?
रोकिँदैन, मैले बुझेँ छैन,
1 2 3 सही हो यो? त्यसो भए तपाईँ हिँडेको यात्रा अब रोकिँदैन?
एकदम रोकिँदैन। हामी त्यो साथीहरूसँग सल्लाह पनि भइराखेको छ र हाम्रो एउटा वैचारिक टिम छ, त्यो टिमले निर्धारण गर्छ, त्यो टिमले निर्धारण गरेर अघि बढ्छ। अनि
टिममा कुरा मिलेन, धनराजले एकचोटि फेरि केन्द्रीय कमिटीमा आइदिनु पर्यो, केन्द्रीय समितिमा आइदिनु पर्यो, योपालि पदाधिकारीमा मलाई सहयोग गर्नु पर्यो,
होइन, नमिल्ने भन्ने कुरै छैन। म उठ्दिनँ, म उठ्दिनँ, केन्द्रीय सदस्यमा म उठ्दिनँ, कन्फर्म।
पदाधिकारी कन्फर्म। धनराज गुरुङलाई किन विश्वास गर्ने जाँदा जाँदै किन महाधिवेशनमा चाहिँ तपाईँले नै पदाधिकारीमा ल्याउने?
एजेन्डाका लागि, एजेन्डाका लागि, मैले बोकेको एजेन्डाका लागि, मैले जुन एजेन्डा बोकिराखेको छु, जुनसुकै प्यानल होस्, एजेन्डाका लागि।
प्यानल जुनसुकै होस्,
तपाईँ भ्रष्टाचार विरोधी काङ्ग्रेस बनाउन चाहनुहुन्छ भने मलाई मत दिनु पर्यो।
एक
तपाईँ सम्पूर्ण नेपाली जनतालाई निःशुल्क स्वास्थ्य उपचार गराउने एजेन्डालाई अगाडि बढाउन चाहनुहुन्छ भने मलाई मत दिनु पर्यो। तपाईँ गुणस्तरीय शिक्षा सम्पूर्ण नेपाली जनतालाई निःशुल्क गराउने एजेन्डालाई अगाडि बढाउन चाहनुहुन्छ भने मलाई मत दिनु पर्यो। प्रश्न छ त मेरो त, होइन?
पार्टीभित्र सम्मानजनक हैसियत पनि राख्नुहुन्छ, सबैलाई मिलाएर लग्नुहुन्छ।
यति यस। अनि चौथो नम्बरमा न्यायोचित व्यवस्थापन, पार्टीभित्र सबैलाई न्यायोचित व्यवस्थापन गर्ने एजेन्डालाई अगाडि बढाउने मलाई मत दिनु पर्यो।
हस्, यहाँलाई अग्रिम शुभकामना तथा बधाई, यहाँलाई शुभेच्छा दिन चाहन्छु।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
Thank you so much. आदरणीय दर्शकवृन्द, आजको यो विशेषाङ्क कार्यक्रम चक्रव्यूहमा हामीसँग नेपाली कङ्ग्रेसलाई 14औं महाधिवेशन लागिरहँदा पूर्व सन्ध्यामा पदाधिकारीको आकांक्षी देखिनुभएका नेपाली कङ्ग्रेसका अत्यन्तै प्रभावशाली नेता, केन्द्रीय सदस्य, संविधान सभा सदस्य धनराज गुरुङ, जनजातिका बीच अत्यन्तै लोकप्रिय नेता आजको विशेषाङ्कमा हामीसँग हुनुहुन्थ्यो। विशेष गरी यो विकसित घटनाक्रम र देशमा अहिले बनेको नेपाली कङ्ग्रेसको सरकारले जनताको मन कति जित्न सक्छ, यो सवालसँगै नेपाली कङ्ग्रेस के साँच्चीकै 14औं महाधिवेशन निष्पक्ष, धाँधली रहित र स्वतन्त्र र भनौँ न खास गरी आम काङ्ग्रेस जनले चाहे जस्तो नेतृत्व आउन सक्छ कि सक्दैन भन्ने सवालमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति धन्यवाद दिँदै कार्यक्रमका अतिथिसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।